यात्रा जति नै गम्भीर भए पनि गन्तव्य सुन्दर छ भने रिग्रेट फिल नहुँदो रहेछ जिन्दगीमा।
धरतीसँग जुडेको मान्छे हो म भन अब।
हेर्दै कस्तो मिठो नि, म त मेरो माइत गाउँ गएको जस्तै।
बल्ल थाहा भयो है काकाहरू किन आउँदो रहेछ भनेर।
अँ बल्ल थाहा भयो, म त अघि भन्दै थिएँ खुट्टा दुखेछ होइन। यता अमी बेबी बाबु देखेँ यतासम्म भिडियो गर्छ।
बच्चा बोकेको
फर्किने आऊ।
एबी एबी एबी। हेलो नमस्ते साथीहरू, अनि आज फेरि तपाईँहरूलाई स्वागत छ हाम्रो फेरि च्यानलमा है। अनि हामी अर्को दिन हामी फेरि आज काँडे जाँदैछौँ। काँडे अगाडि हाम्रो दुईटा स्कुटर बाइक, त्यसपछि हामी यहाँ अब हावाले गर्दा बोलेको चाहिँ सुने छैन होला होइन। अनि हामी चाहिँ यसरी जाँदैछौँ। यहाँ कान्छा छोरा, म छोरा, अनि यस्तै छ। काँडे पनि यतैतिर हो। ए काकाको जाने ठाउँ त एउटै एउटैतिर रहेछ। ठुलो छोरा चाहिँ ऊ बाजे बज्यैसँग, उसको सबैभन्दा यङ बाजे बज्यैसँग। यहाँ फुपूहरू दुईजना फुपूहरू, यहाँ आँसु बाजे बाजे। हेलो गाइजहरू, भे भे कान्छै भे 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 आमा यो छेउमा लगेर रोक्नु हो यहाँतिर। म्या म्या भन, आऊ भन, यतातिर होइन क्या हो? अँ भे अँ आऊ भन। के अरे
19
19,000 भरे आउँदा फर्केर लाने काकाले।
घटेछ त 10 रे।
ए अँ त है, कस्तो घटेछ त अनि। ऊ भे भे आमा भे भे। हिजो त धेरै थियो, आज त धेरै किनेर लगेछ, खाली खाली हुन थाल्यो। च्याङ्रा किन्ने मान्छेहरू पनि छैन रहेछ। हिजो त एकदम भिड भिड थियो, खाली खाली हुँदैछ माथितिर। यता चाहिँ बगाला रहेछ, कहिले सकिन्छ होला यो च्याङ्रो चाहिँ, यताको च्याङ्रो। अब बिचरा सकेन भने फेरि फर्काएर लान पर्यो। दुःख त दुःखै छ नि उनीहरूलाई त, व्यापारीहरूलाई त।
स्टक
ऊ माथि गएर उभिएछ बिचराहरू। कान्छाले हात देखाउँदैछ, माथि बसेछ भन्छ। हिजो पनि, हिजोको भिडियो मान्छ, आज पनि राखिदिन्छ होला। हिजो कति थियो अनि आज कति थियो हेर्नु होला हजुरहरूले, हेर्न सक्नुहुनेछ। ओहो, यहाँ जुवा तास खेल्न मनाइ छ। अँ ऊ भे भे यहाँ त डल्लै रहेछ नि, डल्लै छ डल्लै। चिसोमा बस्नेहरू किन त बिरामी भयो जस्तो छ नि सबै।
यो त बिरामी भयो।
हिजोको भन्दा टाढा हो क्या हो? हो हिजोको भन्दा त टाढा पो रहेछ हौ। नहुने। ल ल ल ल ल ल ल भन्नुहोस् हजुर।
साथीहरू चाहिँ त्यता रोड चाहिँ दसैँले गर्दाखेरि खाली खाली छ। अनि यो बच्चाहरू बिचमा राखेर अनि आमामा हावा, ओहो
धानको बास्ना कस्तो दामी आएको।
अनि धानको आनन्द क्या, हावा पनि त्यस्तै। बिचरा बजालाई गाडो पनि ठुलो छोरा सुत्यो यसरी। ल टोपी उडायो हावाले। छोरा
आउनु लाग्यो।
यतासम्म।
हामी पहिला आउँथ्यौँ कलेज हुँदैन।
तपाईँले त हात नछोड्नु न। बागलुङ पोखरा धम्पुस घट्टे खोला, ए घट्टे खोला, घट्टे खोला भन्छ, यहाँ पो रहेछ घट्टे खोला।
उताबाट माथि होइन धम्पुस,
ए अनि माथि अर्को बाटो नि रहेछ त
यही हो कि धम्पुस जाने बाटो।
हिजोको।
हिजोको अर्को, यो अर्को, पुरानो बाटो यो हो।
ए यता बाटो पनि धम्पुस जाँदो रहेछ।
अब चाहिँ उकालो सुरु भयो।
ए यहाँबाट सुरु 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 उकालो उताबाट छुट्टिँदो रहेछ है बाटो चाहिँ, धम्पुस जाने बाटो। आम्मामा, हामी त यति माथि आइसक्यो त। अनि हामी आएको रोड त तल गुरुङ खाजा घर, यता पनि प्रायः गुरुङ जस्तो। आम्मामा कति टाढा पो रहेछ। के भित्रै उता कति राम्रो गाउँ, पुरानो गाउँ होला। मेरो टोपी झन्डा उडायो। ओहो चिसो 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 हावामा न्यानो माया किन चढेका छौँ उधार लिएर।
पहिला हामी के योतिर आएपछि हेलमेट खोलेर चलाउने कि, हेलमेट खोलेर चलाउने कि, अब पुलिस आउँदैन नि त यहाँ।
के गर्थ्यो? ए माथि कति राम्रो बस्ती रहेछ, कति राम्रो बस्ती रहेछ। के ठाउँ हो यो?
नौडाँडा आयो।
ए नौडाँडा हो। यसलाई किन नौडाँडा भनेको होला है? 1 2 3 3 4 5 5 6 7 8 9 डाँडा भएर हो क्या हो। नौ डाँडा बजार पो रहेछ है नौ डाँडा पनि।
मान्छेलाई पछाडि सार्छौ त्यहाँ
ल म भिडियो अफ गर्नु पर्यो है त। ओहो निकै ठुलो बस्ती पो रहेछ त यता। ढिकुर पोखरी।
भनेको त बागलुङ पुग्न लाग्छ। यात्रा जति नै गम्भीर भए पनि गन्तव्य सुन्दर छ भने के भन्छ त्यसलाई, रिग्रेट फिल नहुँदो रहेछ जिन्दगीमा, होइन? कस्तो दामी डाइलग पो बोल्यो हौ बुढा म त।
हो खट्ला।
हामीले अघि तलबाट देखेको डाँडामा पो आइपुग्यो हामी त। अनि के ताल हो त नि त्यो, बेगनास ताल हो क्या?
हो त।
हेर्नु त,
अँ फेउ त फेउ त।
आमा फोटो खिच्नु पर्ने हौ। होइन भिडियो होइन हाम्रो भनेको क्या। कस्तो दामी आइपुग्नु लाग्यो जस्तो छ है अब चाहिँ। सुकुटी सुकुटीको बास्ना। ओहो यता धन्न यो ज्याकेट मम्मीको लगाएर आएछ।
काकालाई गाली दिनुपर्छ नि।
अब हेड काका हेड चिसो हाततिर जाडो पनि हुन्न रहेछ। हुन आउन आउन लाग्यो क्या, यही हो क्या। ओहो मैले भनेको थिएँ त बास्ना आउँदैछ भनेर। यहाँ पो रहेछ। ओहो नि त आइपुग्नु भयो। हजुर हजुर आइपुग्यो हामी यहीँनिर।
हजुर हजुर आइपुग्नु। औ हजुर, म त 12-1 बजीतिर आइपुग्छु।
हामी चाहिँ अब भात पाकेको थिएन होइन, अनि हामी चाहिँ अलिक यहाँ माथि खोइ के कुमार डाँडा कि कोही के भन्ने ठाउँमा जान लाग्यो। पानी हेर्नु न हौ, यो पानी बटुलेर पोखरा लानु पाएँ भन्नु अरे खाने पानीहरू। के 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 गुराँस त यहाँ त टन्नै पऱ्यो उता। गुराँस उगाउने बेलामा नि अम्मै बुढा फुल्ने बेलामा जङ्गलको बाटो।
ल
कान्छा आमा हामी यहाँ छौँ। गुराँस गुराँस गुराँसै गुराँस रहेछ हौ। ओ यो गुराँसको रुखहरू हो नि त जम्मै। जस उनी हुने ठाउँमा गुराँस हुन्छ त्यही हो। मलेतोको रुख अनि कालीझार अनि घाँसहरू गाईले पशुले खाने घाँसहरू टन्नै रहेछ।
कान्छासम्म त है।
हजुर समातेछु। हुनु त जेसनलाई त हामीले त 2 वर्षपछि नै हिँडाएको नि त होइन बुढा? तपाईँ आउँदा 2 वर्ष 2.5 भइसकेको थियो नि त
होइन 2 वर्ष भयो।
होइन? अनि छुट्टीदेखि फर्किँदा
ए भन्नाले क्यान्टिन आउँदा 3 वर्ष भयो।
अँ त नि त्यति बेला हिँडाएको अलिक सजिलो थियो। किन मैले सोध्छु कान्छालाई किन यति गाह्रो हुन्छ भनेको त। ओहो हो हो यस्तो रहेछ। ऊ हामीले अघि त्यो पहिरो पहिरो देखेको थियो नि हामी, त्यही पो पुग्न लागेको जस्तो छ बुढा।
पहिरो हो कि।
पुरा गाह्रो पो हुँदो रहेछ त। भिडियो गर्नु नि कहाँ सजिलो छ नि साथीहरू।
ए स्विमिङ पुल
ओइ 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 ए बुढाको यहीँ छ है खानेकुरा। ल ल ल पख है,
यहाँ चाहिँ के
आमा दिनु न।
ल ल ल पख न।
Hello guys, back to back my channel. आज हामीहरू बिहान उठेर फ्रेस भइरहेको छु। मैले पर्फ्युम लगाइरहेको छु।
काममा लागिहाल्यो। भिडियो गर न।
उ त्यहाँ हेर्नु, त्यो देख्नु छ नि, त्यो यताबाट र सिल्भरबाट ब्लू कलरको सर्ट, त्यो चाहिँ त्यो चाहिँ ज्याको चर्चबाट आएको पिकनिकबाट। हामी पनि अब अझै माथि जानेछौँ। अनि यो दिदी र बहिनी, अनि यो बुढाबुढी, अनि यो भाइ र दाजु। अनि फेरि यहाँ के छ भन्दा यो मेरो चिप्स हो, आमाले खान्छ।
भाइलाई देखाएर अनि भाइ भन्यो अनि आफूतिर फर्केर गएर।
अनि फेरि यो को हो, यो चस्मा लगाउने केटे, कालो चस्मा लाउ भन्छ, पिराटी आउन भनिराख्छ।
बाबु धेरै हल्लाउनु हुन्न, मान्छेलाई हेर्दाखेरि टाउको दुख्छ।
बाबु गाडी आयो त।
जेरोम हाई भन्नु त हाई।
अच्छा
अलिकति तान्नु पर्नु पऱ्यो। यसलाई त स्कुलमा खेलेर बानी पऱ्यो नि त।
अँ सुपरम्यान, खुब सुपरम्यान।
तिमी खेल्ने खेल्ने अँ खेल्ने रे यो पनि। हिँडेको होइन त्यो। अस्ति यस्तै पिङबाट छोराहरू सुन्नाएर आएको थियो होइन, बिर्स्यो होला अहिले त।
वान मात्रै क्यामेरा।
वान मात्रै राम्रो छ कि 05।
त्यो होइन,
अँ छुट्टै।
अनि यो चाहिँ निरा, यो चाहिँ कान्छा छोरा, यो चाहिँ सुशील, यो चाहिँ हाजी।
बाबु सुशील भनेको
यो टावर देख्नुपर्छ नि, यो टावर यो क्लाइम्बिङको हो। यो हाम्रो सागर दाइ।
धेरै राम्रो रहेछ
म त हिजो यहीँ आउनु पर्दो रहेछ हिजो बजारमा।
अब म चाहिँ
छिटो आयो, हामी त भात खानु।
यो मेरो डल्लो
त्यसो यहाँ ल्याउ त छिटो छिटो।
बुढा दामी।
सुकुटी चाहिँ अझै खाएन, तर भेजमा दामी।
हेर्दै कस्तो मिठो नि, म त मेरो माइत गाउँ गएको जस्तै।
बल्ल थाहा भयो है काकाहरू किन आउँदो रहेछ भनेर।
अँ बल्ल थाहा भयो। म त अघि भन्दै थिएँ बाटोमा, आम्माम कहाँ कहाँको आउनु हुँदैछ।
दुईजना आउनु भएन भएको छ।
हामी चाहिँ यो जेरोमलाई स्वागत गर्नुपर्छ कि।
जाडो जाडोमा मजा आउँछ होला काका है।
जेरोम हाई भन्नु त, हाई हाई हाई। बाबा भन्नु त, बाबा बाबा।
धरतीसँग जुडेको मान्छे हो म भन अब। यहीँ सुत्नु गर्ने? यहीँ सुत्नु गर्ने?
हजुर लुगा त भित्रै हालिदिनु भएछ नि बुढाले।
खुसी भएर
मम्मीको मोबाइल हेर्दै मेरो मोबाइल बिहानदेखि चार्ज बल्ल
तिमी पनि भाइ जस्तो हुनुपर्छ, हेल्दी हेल्दी खाने।
मम्मीको मोबाइल खाइसकेँ।
ऊ भइले ऊ भाइ हो, त्यही भएर पोखिन्छ भनेको के।
खेलाउनु।
अब आमाले खुवाइदिन्छु नि त। पारिपरि बादल हेर्नु,
बादल बनेर आयो नि हुन्थ्यो। आँसु बज्यो।
अकुकाको नयाँ स्कुटर रमाइलो भइरहेछ।
ट्राभल ट्राभल ट्राभल
मेरो नि नयाँ हो, अस्ति भर्खर किनेको, 13-14 वर्ष भयो, अस्ति भर्खरै किनेको मेरो।
मात्र कति वर्ष भयो?
बादल बनेर आए नि हुन्छ, घाम बनेर आए पनि।
साटिसक्यो। त्यही हो।
आउनु
यो पनि मातिन्छ। के खोलेछ? त्यो कसले खाने कसले
रोप्ने होला नि।
रोप्यो भने त आउँछ, तर हामी चाहिँ फेरि अब के अरे भात खाइसकेर अब सुत्न जाँदैछौँ है त नेपालको डाँडामा।
रोपेर पुरा झारी हुन्छ।
अब यहाँबाट 1 घन्टा लाग्छ भन्नुहुन्छ के अरे। चिसो कति चिसो साथीहरू, बाबारे। यो वेदर देखेर त मलाई त मेरो माइत जाँदाखेरिको बाटो जस्तो पो फिल भयो। त्यहाँ काँडेमा हामी भात आयो, देखिहाल्नुभयो होला भात है। अनि खाएको चाहिँ देखाइनँ किन भन्नु न, म 4-5 चोटि थपेको सुकुटी, ताजा ताजा सुकुटी। अनि त्यसपछि ए त्यहाँ भन्न नि बिर्सेँ नि, तपाईँहरू कतै जाँदै हुनुहुन्छ भने यहीँ आएर खानु भन्नै बिर्सेँ नि। अब लुम्ले आइपुग्नु लाग्यो साथीहरू। गीत छ नि एउटा, मुटु चुराइ लग्यो लुम्लेको हावाले, मनै मेरो उडायो। के हो? फुल जस्तै नानीको मनै सदा। के भयो के भयो? लुम्ले लुम्ले यहाँ रहेछ नि त। खै अनि तिम्रो लुम्लेको हावाले भन्छ नि, यहाँ कता हावा आउँछ नि? ए औषधि यस्तो टाढा लुम्ले भनेको म त सोच्थेँ लुम्ले त ओहो वाउ टाढामा छ होला त्यस्तो लाग्थ्यो, तर यो यसको बिचमा रहेछ के यो चाहिँ के भन्दाखेरि यसको बिचमा के यता पनि पहाड उता पनि पहाड अनि बिचमा ठाउँ रहेछ। अनि हो यस्तो ठाउँमा चाहिँ हावा त आइहाल्छ आउन त। मेरो माइत गाउँको याद आयो मलाई त। पहाडले यस्ता बस्ती रहेछ, ठुलो बस्ती रहेछ, बस्ती होला। यसो देख्ने बित्तिकै गुरुङ बस्ती जस्तो लाग्छ मलाई त। लान्द्रुक घान्द्रुक त सुनेको थिएँ, लान्द्रुक चाहिँ पहिलोचोटि देखेँ लु। कस्तो राम्रो घरमा गाडी सजाएको। कहाँ गएको होला यो माइक्रोहरू? अरे मलाई त केही आउँदैन यस्तो। यहाँ तल गर्मी फेरि। भिड भिड भिड। तर यो पूर्वतिर भन्दा पश्चिमतिर एकदम भिड हुँदो रहेछ के, एकदम भिड रहेछ। हाम्रो त गाउँ जाने बाटोतिर त यति साह्रो भिड छैन नि फेरि, वन जङ्गलहरू। ए गएन गएन गएन, रोकियो रोकियो रोकियो। यहाँ छ अर्को गाउँ। बागलुङ पुगिसक्यो हामी। ओहो धोती खोला पुल।
धोती खोला त सेतो पो रहेछ।
कति माछा पाउँछ होला। ल जा। सेतो ढुङ्गा पनि सेतो गिरिचो।
यहाँ माथि पनि झर्ना, झर्ना यस्तो देखाइदिएँ मैले त। ल ल है, ल यस्तो नै गर्दैछ। यहाँ ठाउँ अर्को ठाउँ आयो,
यहाँ इलाम जस्तो लागेन, इलामतिर जस्तो
इलाम जस्तै। तर इलाम त नि ऊ छ नि त, चिसो हाइटमा। यो चाहिँ ए बजार, बजार इलाम इलाम भाइब्स आयो।
होइन, यो बजार चाहिँ
घान्द्रुक चाहिँ ट्रेकिङ यता यता हुँदै जानुहुन्छ अरे। यता यता अब घान्द्रुक जाने साथीहरूलाई थाहा होला। म यहाँबाट हिँडेको थिएँ, हिँडेको थिएँ भन्दै बढेर। ए त ल पर्वत जिल्ला, पर्वत जिल्लामा यहाँहरूलाई स्वागत छ। हजुरहरू को को पर्वततिर हुनुहुन्छ भन्छ नि अब पर्यटकीय स्थल होला। त्यस्तै थियो।
दुईटाको पेट्रोल गइरह, हाम्रो पेट्रोल चाहिँ गएको छैन।
आँखा पनि गएको छ र।
पटारिरह। अब चाहिँ अन गर्नु पर्ला जस्तो।
नानुलाई खुट्टा दुखेछ होइन? आइए के खोला हो यो? अनि यो त उल्टो बगेछ त। थुप रोम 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 रोम। हामी त कहाँ आइपुग्यो, कहाँ आइपुग्यो, अहिले त झन् साह्रो। खुट्टा दुखेछ होइन? आउन लाग्यो क्या बच्चा सच्ची। अझै 3 किलोमिटर। मङ्की मङ्की यता उता अगाडि अगाडि सानो यता यता यता। अबे कस्तो खालको मङ्की हौ? ऊ माथि हेर बाबु, ऊ देख्नु बुढा, कस्तो खालको मङ्की हौ? देखेँ छोरा? ऊ यहीँ बसेछ। ऊ यता ऊ।
बच्चा बोकेको
अबे बेबी गयो गयो गयो, ल ल। अर्कोले पनि बच्चा बोकेर छ। ल ल देख्यो सानो मङ्की देख्यो?
अहिले मोबाइल खोज्नुको लागि त
कस्तो अर्कै खालको बाँदर हो यो त।
उता ऊ आउँदैछ, पारी पारी।
पारी पनि छ। ल एकछिन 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 बाबु देख्यो मङ्की देख्यो? त ढेँडो रहेछ।
अब चाहिँ लु फाइनली है साथीहरू, आमामामा यति साह्रो भएछ खुट्टा दुखेर सानो बच्चा लिएर, अनि त्यसमाथि सुतेछ फेरि बाबु है। हामीलाई फाइनली कुस्मा ए कस्तो राम्रो रहेछ हौ यता त। म त त्यो उताको बाटो त्यो पहराहरू त्यतातिर आउँदाखेरि त डर डर पनि लागेको थियो। हाजी काकाहरू जानुभयो? हाजी काकाहरू जानुभयो? ठुलो बाटो चाहिँ एकदम खराब। काकाले हामीलाई लिएरै आउनुभयो है, जे होस्। बिरा पहिला थियो भन्नुहुन्छ अब। यो दसैँ लागेर पनि होला त्यो बाटो खाली खाली भएको होइन, नत्र त। ओहो, यहाँ आइपुग्यो, हामी पुग्यौँ यहाँ। यहाँ त गर्मी पो रहेछ है। यहाँबाट यता कता जान्छ थाहा भएन, हामी चाहिँ यतातिर लाग्यौँ। ए यतातिर यस्तो चल्दो रहेछ टेम्पो, यहाँ पनि छ। ठुलो बजार रहेछ, एकदम ठुलो बजार, ठुलो बजार। हामी यतातिर लाग्यौँ। हालत खराब पर्छ अब। चिसो चिसो पानी छ भने मुख सुकेको पर्छ अब। चिसो चिसो हावामा न्यानो मायालाई बोकेर। जेसन पर्छ बाबु भाइ। बाजे चाहिँ कहिले घुमेको थियो कि यता?
आज त सधैँ घुम्नु सक्यो।
सुसु बाजे ए आमा पुल, यही पुल पो रहेछ। म चाहिँ जान्न है। कुस्माको पुल। बाबरे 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 बाबरे।
पृथ्वीको सबभन्दा लामो पुल यता नि।
पृथ्वीको सबैभन्दा लामो पुल। सहीमा उभिनु सकिन्छ कि? सहीमै।
यहाँ पृथ्वीको सबभन्दा लामो पुल उयो।
अनुहार थोप्रा कस्तो छ मलाई थाहा छैन है। यस्तो यहाँ काका आज
के हो क्या पृथ्वीको?
नेपालको होला नि,
होला पृथ्वी चाहिँ थाहा भएन, के अरे हो के अरे
नेपालको कि हुन त
हो भन्ने जस्तो लाग्छ मलाई त।
हो भने जस्तो चाहिँ लाग्छ।
पृथ्वीको
वर्ल्ड हाइएस्ट।
वर्ल्डको भएको पृथ्वीको सबभन्दा
होइन, झुलुङ्गे पुल मात्रै होला।
वर्ल्ड है।
यो हो क्या
लु के अरे काका यहाँ
पृथ्वीको सबभन्दा अग्लो पुल,
पृथ्वीको सबैभन्दा अग्लो पुल।
अग्लो पुल, अग्लो लामो पुल।
म चाहिँ जान्न होला है।
हेर यो अग्लो लामो पृथ्वीको।
फाइनली लासो फ्याफुला नमस्ते कुन्चाङ मुक्तान भने जस्तै गयो त मेरो बच्चाहरू त।
लासो लासो
आमा कान्छा कहाँ आइपुग्यो मेरो छोरो?
फर्किने अब, फर्किने फर्किने अब।
म एकछिन यतासम्म भिडियो गर्छु। एबी एबी एबी। बाइक आयो, हेर न, नडराएको एउटा फेरि। कस्तो डराउनु, कसरी बाइक आएको के? म यहाँबाट अब यसरी भिडियो गरौँ भनेको, मेरो हालत यस्तो छ नानु, मेरो भिडियो गरिदिनु त। बाबु त नजाऊ है। ल लु, म त गर्न सकिनँ। ल हिँड हिँड हिँड, फर्क फर्क।
उता
अँ नानु, हाम्रो भिडियो गरिदिनु त ल यता। हामी चाहिँ कति रमाइलो भयो। अब चाहिँ के हो त, के हो सफारीको नाम? टुकटुक सफारीमा आऊ। हाई।
जेसनलाई चाहिँ डर लाउँदैन है।
सानो हुँदा चाहिँ डर लाग्थ्यो कि।
अँ ल ल, हिँड हिँड हिँड। यस्तो छ गाइस यहाँको नजारा, जो हाइटमै रहेछ यो। हिँड हिँड हिँड।
गाडी आएछ। यसले भनेको सुन्दैन कि मेरो।
हाम्रो चाहिँ त्यहाँ छन् टिकटकरहरू।
सल्लाह।
तराई आए जस्तो देखेको।
पत्लायो हो बुढा, पत्लाएको जङ्गल। एउटाले त तान्छ, एउटाले त
धनकुटा हो कि कतातिर नि यस्तै हुन्छ नि।
छैन कि धनकुटामा त कहाँ यस्तो हुन्छ जङ्गल लाग्छ।
उता नि छ हौ।
के गरेको? फोटो खिच्ने कि भिडियो भनेको?
बाबा, मैले त यो गमलाले यसलाई पिच्चाइदिएँ।
हजुर, किरा कहाँ? के टी तातो छ कि बाबु?
ए बाबु जेसन नगर न, जेसन नगर नगर है, छोड।
त तपाईँ पनि छोड्नु है यो।
फुपू यहाँ बस्नु।
पोलेको पनि देखाइदियो।
हामी खै कता छौँ कता छौँ, तातो तातो सेलरोटी पोल्दै हुनुहुन्छ त्यहाँ।
अब हाम्रो गन्तव्य त्यसपछि
खकाको हो।
अब यसपछि हामी युटर्न। अब
होइन ल उहाँ
गाइडलाई सोध, गाइड।
बनिजामा जाने
यहाँ नि ओहोर गर्दैछ त बाइक।
को?
के कति ओहोर दोहोर गर्दो रहेछ।
1000 भ्युज आइसक्यो
केमा हालेको साँच्चै हालेको छ।
टिकटकमा, हालिसक्यो त्यतिखेर हालिसक्यो त।
कस्तो कति रमाइलो पो हुन्छ त पछि हेर्नलाई। टिकटक बनाइदिनु, टिकटक एउटा राम्रो गीत तर
त्यहाँको मोबाइल न। आइयो दिन्न, मलाई भाडा चाहिन्छ
जुत्ता छिरे खुट्टा 500।
के
भयो, के भयो, यो भित्र पस्यो। यसो गरेर निकाल न त अनि।
जाने जाने खुट्टा अड्क्यो।
खुट्टा छिरेछ। हिँड्नु नसकेपछि जेसन। ओहो,